Brought to you by in association with
Whisper. Namaste and welcome to yet another episode of Coca-Cola, the Evening Show at 6 in association Whisper. I am Subani Shrestha. As you all know that evening show at 6 मा चाहिँ हामी different hosts come to you and bringing different new topics or guests. र आज पनि हामीसँग एउटा स्पेसल गेस्ट हुनुहुन्छ एन्ड उहाँ चाहिँ गायक प्लस सङ्गीतकार हुनुहुन्छ and he is a talented Udesh Shrestha Dai. So welcome to the evening show at 6 for the third time, if I'm not wrong, Udesh Dai.
Exactly, thank you so much Subani.
Okay, for third time हो क्या अरे होइन हजुरको?
हजुर हजुर,
ओके, सो हाम्रो त एकदमै गहिरो इभिनिङ सो।
एकदमै फ्यामिलियर सो भएको छ इभिनिङ एट 6।
ओके, सो या के चल्दैछ? How are you? How's life going?
एकदम एकदम ठिक छ। अब म्युजिकल लाइफ नै अगाडि बढिरहेछ अहिले। अहिले चाहिँ अब भनौँ न कलाकारहरूको चाहिँ एउटा सिजन भनौँ न, New Year Eve, Christmas Eve, New Year day होइन। सो अब कन्सर्टको प्रिपेरेसन भइरहेछ अनि सँगसँगै मेरो एल्बमको पनि प्रिपेरेसन भइरहेछ अहिले चाहिँ।
ए कन्सर्टको? हजुर हजुर हजुर, एल्बमको, नयाँ एल्बमको प्रिपेरेसन भइरहेछ।
हजुर,
सो you know अब लाइक अस्ति भर्खरैको लाइक रिसेन्ट सङ चाहिँ हजुरको कुन थियो अनि त्यसको बारेमा डिस्क्राइब गरिदिनुहोस् न।
रिसेन्ट सङ चाहिँ यो कस्तो माया हो भन्ने चाहिँ केन्जल मेयर श्रेष्ठसँग एउटा डुएट सङ गरेको थिएँ अनि त्यो नै हो।
हजुर
त्यसपछि अर्को प्रिपेयर गरिरहेको छु।
हजुर, त्यसको लागि हुन्छ नि, त्यो गीतको लागि केन्जल मेहर श्रेष्ठलाई नै चाहिँ किन रोज्नु भएको हजुरले?
हजुर, यो चाहिँ नि अब एउटा संजोग हो खासमा। त्यो गीत डुएट भर्सन भयो अनि मैले अब फिमेल को सिङ्गरलाई कसलाई राख्ने, अब त्यो हुन्छ नि फिमेल सिङ्गर, अनि एक्ज्याक्टली अब दिमागमा आइरहेको थिएन। अनि लास्ट इयर चाहिँ हाम्रो एउटा टुर भएको थियो, दुबईमा कन्सर्ट भएको थियो दुइटा, अनि केन्जल पनि हामी सँगै नै थियौँ, हामी सँगै टुर गरेका थियौँ।
हजुर,
सो अनि बिहान हामी कफी खाँदै थियौँ अनि गिटार पनि थियो त्यहाँ। अनि एकचोटि ट्राई गरेर त्यो गीत भनेर उसलाई मैले यतिकै ट्राई गरेर उसको भोकलमा एकदम मिठो सुने खासमा। अनि तिमीलाई कम्फर्टेबल छ भनेको छ भने let's do होइन, अब गरौँ न त्यो गीत सँगै भनेर त्यही अनुसार प्लानिङ भयो खासमा।
भनेपछि लिरिक्स कम्पोज सबै आफ्नै हजुरकै भयो है।
लिरिक्स कम्पोज मेरो आफ्नै। हजुर
एन्ड त्यसको बारेमा अझै डिस्क्राइब गर्नु, अब कसले डिरेक्ट गरेको, कुन लोकेसन होइन सबै।
हजुर हजुर, यो चाहिँ नि पासाङ योन्जन लामा भाइले चाहिँ यसको डिरेक्सन गर्नुभएको हो र यसमा हाम्रो विज्ञान उदास मेल मोडलमा अनि प्रिया रानी लामा फिमेल मोडलमा हुनुहुन्छ। र यसको सुटिङ चाहिँ गोदावरी भिलेज रिजोर्ट गोदावरीमै भएको, अनि एडिटिङ हाम्रो मेरो साथी प्रवीण मोक्ष उहाँले गर्नुभएको छ।
हजुर हजुर हजुर।
र अब त्यही हो ओभरअल। अब भिडियो चाहिँ खास अब भन्नुपर्दा मैले एक्सपेक्ट गरेको जस्तो मिट गरेन भिडियो चाहिँ, अनि त्यसले गर्दा पनि अलिकति जति हाइप हुनुपर्ने गीतको होइन त्यो अलिकति तल गएको जस्तो लाग्छ।
अलिक ओके, हजुरको एक्सपेक्टेसन्स
सरी गाइज है।
भन्दा चाहिँ त्यो मिट गरेन हजुरको एक्सपेक्टेसन।
त्यो कति कहिलेकाहीँ कस्तो हुन्छ भने लोकेसन राम्रो पाउँदा पनि, अब एक्टर एक्ट्रेस राम्रै पाउँदाखेरि पनि, डिरेक्टर एडिटर एभ्रिथिङ हाम्रो क्र्यू राम्रो थियो, तर पनि अब ल्याक अफ के भन्ने, अब त्यो गीतको थिममा नगएको हो कि अथवा हामीले नै अल्छी गरे हो कि के भने नो होइन।
या
जब आउटपुट आयो, आउटपुट आउँदाखेरि त्यति सेटिस्फाइड भएन म चाहिँ खास।
हजुर हजुर, ओके। सो कहिलेकाहीँ त्यस्तो हुन्छ होइन, केही न केही नमिलेर यस त्यस्तो हुन्छ।
एक्ज्याक्टली।
बट then या अब कुराकानी गर्दै गरौँला होइन, अझै अरूहरूको बारेमा पनि कुरा गर्दै गरौँला। बट then अहिलेको लागि भने let's start our show with a beautiful music video. So till then enjoy and I will be right back.
Brought to you by in association with
Whisper.
Welcome back after that break. You're still watching Coca-Cola, the evening show at 6 in association with Whisper. र I am having conversation with Udesh Shrestha Dai अहिलेको लागि भने चाहिँ। And as we were talking होइन, नेपालमा चाहिँ अब धेरै अब जस्तो अब कति राम्रो राम्रो गीतहरू पनि छ, बट then popularity gain गर्दैन भनेर होइन, नेपालको केसमा चाहिँ होइन, धेरै like not only one or two, अब धेरै गीतहरू त्यस्तो छ जुन चाहिँ अब एकदमै राम्रो राम्रो गीतहरू छ होइन सुन्नमा पनि, बट then जतिको चाहिँ पपुल्यारिटी डिजर्भ गर्थ्यो त्यो गीतले त्यति चाहिँ पपुल्यारिटी गेन गर्दैन।
हजुर,
त्यसको मेन रिजन चाहिँ के जस्तो लाग्छ हजुरलाई?
अब यस्तो हुन्छ, सबै राम्रो गीत नै भनौँ न त्यो पपुलर हुनुपर्छ भन्ने पनि छैन खासमा होइन। अब अडियन्सले, लिसनर्सले गीतको सेलेक्सन कसरी गर्ने भन्ने हो। अब जुन गीत रिपिटेडली अब बज्छ, जस्तै अब नर्मली बच्चाहरू नाच्ने गीतहरू बढी बज्छ होइन, स्कुलमा, फङ्सनमा, अब बच्चाहरूलाई नचाउनुलाई, पढाउनुलाई होइन, र अब कुनै अकेजनल्ली पनि नर्मली अब कन्सर्ट्समा पनि नाच्ने डान्सिङ नम्बरहरू बढी बज्छ।
हजुर हजुर, अँ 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 हो, अँ
त्यही माथि पनि अब बच्चाहरूलाई अब कभर गराएर उनीहरूको लागि हुन्छ नि, मेल फिमेल सानो सानो बच्चा किड्सहरूलाई नचाउने गीतहरू अझ बढी बज्छ।
या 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 अँ
अनि अर्को कुरा अब सोसल नेटवर्किङ साइटमा हामीले कसरी प्रमोट गर्छौँ भन्ने कुरा पनि हुन्छ होइन।
mhm mhm mhm
music video पनि राम्रो हुनु पऱ्यो, सँगसँगै अब रेकर्डिङ क्वालिटी पनि राम्रो हुनु पऱ्यो।
अँ
र त्यसलाई चाहिँ अब पहिला चाहिँ टेलिभिजनमा प्रोमो बजाउने होइन, अनि 1 मिनट 30 सेकेन्डको प्रोमो बज्ने, त्यसपछि त्यो अनुसारले एल्बमहरू गीतहरू हिट हुने हुन्थ्यो।
अँ अँ
अनि अब अहिले चाहिँ त्यो छैन क्या, अब अहिले चाहिँ युट्युबमै बढी अब भ्यू भयो भने हिट हुने भन्ने कुराहरू छ होइन।
अँ अँ
तर युट्युबमा भ्यू हुने बित्तिकै त्यो गीतलाई हिट भन्न पनि मिल्दैन होइन।
हजुर, अँ
अनि कुनै युट्युब भ्युज छैन, राम्रो गीत छ भने त्यो गीतलाई फ्लप भन्नु मिल्दैन। त्यो बोथ साइड हुन्छ नि, अब त्यो दुइटै कुरालाई जोखेर चाहिँ खास हामीले एउटा कन्क्लुजन निकाल्नुपर्छ जस्तो लाग्छ।
mhm
तर अब धेरै गीतहरू चाहिँ हामीले प्रमोसन नगरेको खण्डमा चाहिँ नर्मल नै भइरहेको हुन्छ खास।
mhm अँ अँ सो प्रमोसन पनि एकदमै गर्छ, प्लस सबै कुरा नै लाइक चाहिन्छ जस्तो लाग्छ, म्युजिक भिडियो है।
एक्ज्याक्टली, प्रमोसन गर्नुपर्छ, अब रिच हुनु पऱ्यो। अब सबै नर्मली अब सबैले हाम्रो भनौँ न अब वर्ल्डमै अब मोबाइलको जमाना, स्मार्टफोनको जमाना भइसक्यो, अब ल्यापटप पनि गइसक्यो खासमा।
अँ mhm
अनि अब मोबाइलमा फेसबुकमा अब रिच हुनु पऱ्यो, यो गीत आएको रहेछ, फलाना सिङ्गरको आएको रहेछ भन्ने कुराहरू चाहिँ हामीले बुस्ट नगरिकन, प्रमोसन नगरिकन त्यो reach गराउँदैन फेसबुकले पनि होइन।
mhm mhm mhm
so त्यसले गर्दाखेरि रिच गराउनलाई हामीले फेसबुक बुस्टिङ गर्नु पऱ्यो, पेजबाट होस् अथवा फेसबुकबाट होस् होइन।
या, अभियसली, हजुर।
सो त्यसले गर्दा त्यो प्रमोसन पनि कति दिन गर्ने हो, कति डलरको गर्ने, कति दिन गर्ने, कति महिना गर्ने होइन।
mhm
त्यसले गर्दाखेरि अब सबैले त्यो एफोर्ड गर्नु सक्दैन। अनि सो अब राम्रो गीत पनि अब ठिकै छ भनेर अब चित्त दुखाएर बस्नुपर्ने अवस्था छ।
त्यो त्यो पनि हो। सो अब नेपालको केस भन्दाखेरि नेपालमा चाहिँ अब त्यस्तो बिना अब मान्छेहरूले कतिले भनिरहेको हुन्छ होइन, अब सिङ्गिङ भनेको चाहिँ लाइक करियर बनाउनु हुँदैन होइन, कहिले हुने कहिले नहुने चिज हो यो भनेको। त्यसमा चाहिँ अब जस्ट पार्ट टाइम आफ्नो प्यासन फुलफिल गर्नको लागि मात्र, आफ्नो मनलाई खुसी बनाउनको लागि मात्र, जस्ट फर इन्टरटेनमेन्ट होइन पर्पज सिङ्गिङ गर्नुपर्छ, नट अब त्यसलाई करियर बनाउनु हुँदैन भनेर भन्नुहुन्छ। सो हजुरको चाहिँ के छ विचार यसमा? Is it true जस्तो लाग्छ कि no, you have a different opinion to that?
होइन, म्युजिकमा अहिले ठुलो ठुलो स्कोप छ अहिले खासमा। अब तपाईँले त्यही अनुसारले अब घरको संस्कार, आफूले सिकेको कुरा, म्युजिक राम्रोसँग आफू ट्रेन्ड छैन होइन, खालि गिटार अलिअलि बजाउनु आउँछ अनि अरू अरू गीत सुनेर प्र्याक्टिसको भरमा अब एक दुईवटा गीत ट्राई गर्छु भने ट्राई गर्नुहुन्छ होइन।
हजुर
तर तपाईँलाई पनि थाहा हुँदैन तपाईँले त्यो ट्राईले कहाँसम्म पुऱ्याउन सक्छ होइन।
हजुर।
त्यो जस्ट ट्राईको रूपमा, जस्ट सोखको रूपमा बस्यो भने तपाईँले त्यो चिज छोड्दै छोड्दै जानुहुन्छ। तर तपाईँले एक्सपेक्ट गरेको भन्दा अलिकति बढी एप्रिसिएसन पायो त्यो गीतले होइन, त्यो आफ्नो पर्फर्मेन्सले भने तपाईँलाई त्यसले अझै इन्करेजमेन्ट दिँदै जान्छ कि त्यसले तपाईँलाई सिक्न बाध्य बनाउँछ, अझै अझै डिपली त्यसमा डुब्न बाध्य बनाउँछ।
Mhm, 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 mhm,
त्यसले गर्दाखेरि चाहिँ तपाईँले जिस्केर गरेको कुरा पनि तपाईँको profession पनि बन्न सक्छ।
mhm, mhm, mhm.
अथवा म्युजिकलाई म अब आफूसँग त्यति कम्पोजिसन गर्ने क्यापेसिटी छैन, अलिअलि अर्को गीत सुनेर अलिअलि आउँछ होइन, तर म प्रोफेसनल्ली नै म्युजिकमा म्युजिसियन बन्छु, सिङ्गर बन्छु भनेर जाँदाखेरि उहाँहरू त्यो लक्ष्यमा नपुग्न पनि सक्छ।
अह, हो।
सो आफ्नो क्वालिफिकेसन सँगसँगै आफ्नो गड गिफ्टेड चिजलाई चाहिँ enhance गरेर होइन, त्यसलाई चाहिँ अझै सिकेर निखारेर अनि सँगसँगै अब एभ्रिथिङ हुनु पऱ्यो, फेरि फ्यामिली सपोर्ट हुनु पऱ्यो, फिनेन्सियली आफू अलिकति हुन्छ नि आफू कम्फर्ट हुनु पऱ्यो, आफूले सक्ने अब म्युजिक भिडियो बनाउने, राम्रो रेकर्डिङ गर्नेदेखि लिएर इत्यादि कुराहरूमा आफूले सबै चिजबाट आफू कम्फर्ट भएर पोख्त भएर आयो भने चाहिँ प्रोफेसन बनाउन सकिन्छ र धेरै स्कोप छ जस्तो लाग्छ मलाई।
mhm, mhm. अह, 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 अह। फेरि यसमा चाहिँ के हुन्छ भन्दाखेरि not only like हुन्छ नि, अब एक दुई वर्ष चल्छ सिङ्गरहरू, then पछि फेरि अनि कम हुँदै जान्छ, एन्ड अगेन फेरि अर्को नयाँ आउँछ, त्यस्तो त्यसमा चाहिँ
यो चाहिँ नि यस्तो छ, अब पहिला चाहिँ तपाईँको नर्मली अब रेडियो नेपाल, नेपाल टेलिभिजन हेर्न मात्र हामी बाध्य हुन्थ्यौँ होइन।
अँ
त्यहाँबाट जे गीत बज्यो त्यो गीत हिट हुन्थ्यो।
अँ
त्यो गीत नसुनेर कुन गीत सुन्ने त, हामीसँग अप्सनै थिएन कि।
हजुर।
अब अहिले यति धेरै अब सयौँ हजारौँ अब एफएम स्टेसन छ नेपालभरि मात्रै पनि होइन, हजारौँ त छैन होला होइन, तर सयौँ छ।
अँ
अनि टेलिभिजन च्यानल पनि त्यतिकै छ। अब त्योभन्दा नि युट्युब हेर्छ मान्छेले, अब इङ्ग्लिस हेरेर आउँछ, हिन्दी हेरेर आउँछ।
अँ
अब इभन अब नेपालीहरूले तामिल मुभी हेर्छ, कोरियन मुभी हेरेर कोरियन ल्याङ्ग्वेज धरि आइसक्यो हाम्रो स्कुलको अहिले बच्चाहरूलाई होइन, कोरियनमा अब बोल्न धरि आउँछ उनीहरूलाई त्यो मुभी हेर्दा हेर्दा।
अँ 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 हजुर। उहुँ,
सो अहिले मान्छेसँग एउटै हेर्नुपर्छ, यही हेर्नुपर्छ भनेर त्यो कुनै पनि एउटा स्टिकनेस छैन कि, आफूलाई जे इच्छा लाग्छ त्यो हेर्छ।
उहुँ,
म्युजिक पनि कस्तो भइसक्यो भने तपाईँले राम्रो म्युजिक आज लन्च गर्नुहुन्छ, तपाईँको एक हप्ता दुई हप्ता दुई महिनामा त्यो म्युजिक यति त्यो हिट भयो भने चाहिँ यति भाइरल हुन्छ, त्यो सुन्दा सुन्दा 3 महिनामा त मान्छेलाई पुग्छ क्या, सुन्न पुग्छ।
उहुँ, हो। Yeah,
किनकि त्यो हामीसँग इन्टरनेट एक्सेस छ क्या, अब हातमै छ, कति दिन सुन्ने अनि एक घन्टामा कतिचोटि सुन्ने भन्ने कुराहरू हुन्छ।
yeah, yeah. उहुँ, उहुँ,
पहिला त्यो थिएन। पहिला एफएमबाट अलिकति टुक्रा सुन्दा नै आहा यो गीत कुन चाहिँ सिङ्गरको हो खोज्नु पर्थ्यो, खोज्दा पनि भेटिँदैन थियो होइन।
उहुँ,
अब कुनै पत्रिकामा आयो भनेदेखि फलानु सिङ्गरको फलानु गीत भने ए यो पो हो मैले सुनेको गीत भन्ने हुन्थ्यो। अथवा त्यो भिडियो हेर्नलाई अब टेलिभिजन हेर्नु पर्थ्यो, एफएम सुनिरहनु पर्थ्यो होइन।
उहुँ, उहुँ,
त्यसले गर्दा त्यो गीतको छुट्टै एउटा महत्त्व हुन्थ्यो।
हजुर
अनि कुन एल्बमको रहेछ त्यो पत्ता लगाउनलाई सञ्चारकर्मीसँग कन्सल्ट गर्नु पर्थ्यो, सोध्नु पर्थ्यो होइन।
हजुर
त्यसले गर्दा त्यो एल्बम पाउनु पायो हुन्थ्यो, किन्न पायो हुन्थ्यो भन्ने हुन्थ्यो। अब घरमा लगेर सिडीमा कसैमा सुन्थ्यो।
हजुर। अह
त्यतिखेर अब इन्टरनेट एक्सेस थिएन, स्मार्टफोन थिएन होइन। अब त्यो धेरै कुराहरू अब ल्याकिङ थियो।
अह अह
अब अहिले चाहिँ तपाईँको भनौँ न, अब तपाईँलाई हामीले अब नर्मल्ली घरमा अब माछा मासु खाँदाखेरि हप्तामा 2 दिन 3 दिन खाने कति मिठो लाग्छ होइन।
हजुर।
बिहानै माछा, बेलुकै माछा, मासु, खसी, चिकन होइन, फिस के खाने हुन्छ नि त्यो मोनोटोनस काइन्ड।
अह अह
अनि त्यतिखेर मान्छेले साग खानु मन लाग्छ कि आज त साग भात खानु मन लाग्यो हुन्थ्यो भन्ने जस्तो। म्युजिक पनि काइन्ड अफ त्यस्तो पनि भइसक्यो।
अह
सो त्यसले गर्दा जति हिट सङ्ग्स पनि एउटा सर्टेन पिरियडमा चल्ने, अनि त्यसपछि what is next, अनि अर्को के त आर्टिस्ट पनि रिप्लेस भइराख्ने, गीत पनि हिट सङ पनि रिप्लेस भइराख्ने, अहिले ट्रेन्ड नै त्यो छ।
अह
सो अब टाइम टु टाइम आफ्नो प्रेजेन्टेसन, आफ्नो गीत भिडियो गरिराख्नु पर्ने चाहिँ अडियन्सको माग हो जस्तो लाग्छ मलाई चाहिँ।
उहुँ, उहुँ। Okay. So what do you think अब त्यो सिङ्गर हुनुको सबसे बेस्ट पार्ट चाहिँ के हो जस्तो लाग्छ हजुरलाई, हजुरको ओपिनियनमा स्पेसली?
म्युजिक भनेको not only अब त्यो सिङ्गिङ नै, अब तपाईँले मलाई गीत दिनुभयो, मैले त्यो गाएँ, त्यसलाई मात्रै म्युजिक भनिँदैन।
अँ
म्युजिकमा तपाईँको धेरै आफ्नो पर्सनल एक्सपिरियन्सहरू, अवेरनेसहरू हुन्छ नि, एउटा समाजमा आफूले परिवर्तन गर्न सक्ने कुराहरू, एउटा सुझाव दिनु मिल्ने कुराहरू, त्यो कुराहरू पनि म्युजिकमा हामीले हालेर त्यसलाई चाहिँ एउटा एज अ मेसेज हामीले रिले गर्न सक्छौँ।
उहुँ, उहुँ,
म्युजिक भनेको त्यति पावरफुल चिज हो। खालि लभ सङ गाउने, ट्रेजेडी सङ गाउने अथवा हुन्छ नि स्टेज सङ गाउने त्यो मात्रै नभइकन म्युजिक चाहिँ त्यो हो खासमा।
उहुँ, उहुँ,
जुन गीत तपाईँले गाएर तपाईँको आत्मालाई आनन्द आउँछ र त्यो चिज सुन्दाखेरि दर्शकलाई पनि आनन्द आउँछ भने चाहिँ त्यो चाहिँ रियल म्युजिक हो जस्तो लाग्छ मलाई चाहिँ।
उहुँ। ओके, सो हजुरको ओपिनियनमा त्यो है।
बेस्ट पार्ट पनि त्यो, आफूले लाइफमा जति पनि कमर्सियल सङ गाए पनि कुनै गीतले आफ्नो मन छुन्छ, आफैलाई मन छुन्छ भने चाहिँ त्यो चाहिँ एकदम बेस्ट पार्ट हो।
उहुँ, अह Okay, so that's the best part. So yes, we're gonna have conversation होइन more and more, अनि हामी rapid fire round plus true and false है, त्यो सबै पनि अब रमाइलो कुराहरू पनि गर्नेछौँ।
Okay
But then अहिलेको लागि भने चाहिँ we'll again go for a beautiful music video. So till then enjoy, and I will be right back.
Brought to you by Coca-Cola. Mankolo Coke. In association with Whisper. In association with Whisper.
Welcome back. You're still watching Coca-Cola, the evening show at 6 in association with Whisper, only on Himalaya TV. We were just having conversation with Udesh Dai, है। सो अहिले धेरै क्वेसन एन्सर्स भयो है। सो अलिकति अब ऱ्यापिड फायर राउन्डतर्फ जाऊँ हामी होइन।
okay
okay, so यो रेडी होइन त म अब जे दिमागमा आयो प्याच भनिदिनुपर्छ छिटो छिटो होइन। Just you can not think, सोचेर बस्न पाइँदैन, अनि खै I don't know पनि भन्न पाइँदैन है।
okay
Okay, so first question, one female singer that you wanna work with?
Melina Rai.
Melina Rai. Which is the one song you wish you sang in?
कुन भने त्यस्तो थुप्रै छ है।
एउटा मात्रै, एउटा चाहिँ सबसे हुन्छ नि त्यस्तो लागेको चाहिँ, आहा कस्तो राम्रो मैले गाउन पाएँ नि हुन्थ्यो नि यो गीतमा भने।
मेरो साथी सनुप पौडेलको दैव हे।
दैव हे। Okay, if not a singer, what would you be?
सायद अब बिजनेसम्यान हुन्थ्यो होला।
Businessman? Okay, cool. So which of your songs would you want to erase from public's memory?
इरेजै गर्नुपर्ने चाहिँ इरेज भन्नु भएन, एउटा झुर कोलाबोरेसन भएको थियो पहिला होइन। त्यो चाहिँ कस्तो थियो भने मेरो डेमो भर्सन लिएको थियो, रेकर्डिङ भएको थियो, पछि कहाँबाट कहाँबाट के के भएर त्यसको भिडियो बनेर, भिडियो पनि डेमो भर्सनमै हामीले गऱ्यौँ सुट चाहिँ, तर अडियो फाइनल नराखिकन डेमो अडियो राखेर त्यो अन एयर भएको थियो क्या। त्यो चाहिँ नि हाम्रो आदरणीय राम थापा दाईको गीत थियो तिमी त्यसै लजायो भन्ने, त्यो गीत चाहिँ लाइक अहिले पनि त्यो लाइक डमी भर्सन नै छ क्या, जताततै कहिलेकाहीँ बज्छ होइन।
तिमी त्यसै। Okay. Okay.
So I really feel regret कि त्यो किन यो भयो भनेर हुन्छ नि, त्यो चाहिँ एउटा युज गर्न चाहन्छु।
Okay, but त्यसले पनि केही सिकिन्छ नि त होइन। सो अनदर क्वेसन है, awkward moment of your life.
त्यस्तो त खासै धेरै छैन, त्यस्तो अकवर्ड फिल त हतपत हुँदैन, तर कहिलेकाहीँ अब लाइक पब्लिकली हिँड्दाखेरि
एउटा केही मोमेन्ट छ एकदमै बिर्सिनै नसक्ने?
त्यस्तो छ। लाइक एउटा चाहिँ ठमेलमा एउटा रेस्टुरेन्ट थियो, त्यो रेस्टुरेन्टमा म एउटा साथीसँग बसिरहेको थिएँ, अनि त्यतिखेर चाहिँ प्रशान्त तामाङ भर्खर इन्डियन आइडल भएर यहाँ के जाउला थियो समथिङ कतानिर उसको कन्सर्ट थियो, अनि हामी बसेको टेबलभन्दा अलिकति कुनामा चार पाँचजना केटाहरू थियो, अनि त्यही म्युजिकल्ली उनीहरूले कन्भर्सेसन गरिरहेको थियो यताउता यताउता, प्रशान्त तामाङको पनि कुरा गर्यो, अनि अलिकति उनीहरूले मलाई चिन्यो खासमा, चिनेर अनि अब राम्रो भन्दा नि अलिकति नेगेटिभ हुन्छ नि, नेगेटिभ पनि not like त्यस्तो एकदमै नेगेटिभ पनि होइन, गीत भनेको त किन मायामा भन्ने जस्तो हुनुपर्छ नि होइन भन्दै उनीहरू हाँसिरहेको थियो कि, लाइक अलिकति उडाइरहेको थियो।
ओके. ओके.
अनि मलाई एकदमै एकवर्ड भयो त्यो सुन्न, अब त्यहाँबाट उठेर हिँड्नु पनि कस्तो अब त्यो एकदम डराएर हिँडे जस्तो हुन्छ होइन।
नमिल्ने।
अनि म एकछिन बसेँ, मलाई रिस पनि उठ्यो, त्यसपछि म जुरुक्क उठेँ, म त्यहाँ गएर कुरा गरेँ, भाइ तिमीहरू के प्रब्लम छ भने मैले कुरा गरेँ। एन्ड then उनीहरूले होइन दाइ म तपाईँहरू त म्युजिकको यस्तो हो, तपाईँहरूलाई त रेस्पेक्ट गर्नुपर्छ, हामी नेपाली आर्टिस्टलाई रेस्पेक्ट गर्नुपर्छ। अनि then उनीहरू फेरि कुल भयो, अनि हात साथ मिलायो, अनि फेरि त्यो ग्रुपमा एकजना फेरि ऱ्यापर रहेछ क्या।
ओके.
अनि मैले उनीहरूलाई राम्रो लेसन दिएँ, तिमी आफै म्युजिकमा आउँदैछौ, कुनै पनि आर्टिस्टलाई यसरी डोमिनेट गर्नुभन्दा बरु आउने, हात मिलाउने, बोल्ने होइन। त्यतिखेर चाहिँ एउटा झगडा पर्ला जस्तो पनि एउटा एकड एकदमै त्यो आधी घन्टाको कन्भर्सेसन कसरी बस्यो होला त्यो चाहिँ लाइफको एकदम
ओके, सो अकवर्ड पनि भएको थियो, प्लस रिस उठ्ने टाइपको पनि भएको रहेछ होइन, So annoying.
exactly.
Okay, so another question है, what are the three things that define you? Define you?
म चाहिँ एकदम अनेस्ट छु, मेरो अनेस्टी होइन, अनि मलाई विश्वास गर्न सकिन्छ जुन अब सायद Trust.
Trustworthy.
अनि त्यसपछि अर्को के भन्ने, अब फ्रेन्डली छु।
Okay, very friendly. Yeah, मैले फर्स्ट अब अघि भेट्दैखेरि थाहा पाएँ फ्रेन्डली चाहिँ।
Thank you.
Okay, so another question. If you want to spread a rumor about yourself, होइन, then what would you like that rumor to be? आफैले लाइक इन पब्लिक हुन्छ नि,
यो चाहिँ ठ्याक्क दिमागमा आएन है फेरि।
तपाईँको बारेमा चाहिँ के अब हुन्छ नि मान्छेहरूले थाहा पाओस् जस्तो लाग्छ तपाईँलाई, सो नभएको चिज हुन्छ नि, त्यस्तो चाहिँ रुमर चाहिँ यसरी भनेर स्प्रेड होस् भनेर।
अब त्यस्तै त ठ्याक्क अब त्यही त होइन, अब यस्तो हुन्छ त्यो नर्मली अब धेरैवटा इन्टरभ्यूमा अब यस्ता खालको कुराहरू भइसकेको हुन्छ होइन, अब थाहा नपाएको कुरादेखि लिएर हरेक चिज होइन, अब त्यस्तो खासै चाहिँ मलाई त्यस्तो थाहा पाओस् अथवा त्यो होस् जस्तो मैले सोचेको छैन खासै।
ओके, सोच्नु भएको छ। Okay, so true or false है। सो म एउटा स्टेटमेन्ट भन्छ नि, ट्रु हो भने ट्रु भन्नु अनि falls हो भने फल्स हो भन्नु है त।
Okay okay,
Money can buy love.
no false,
Love is more important than your career.
sorry, more important than,
Your career.
अब म त ट्रु नै भन्छु यसलाई।
True. Okay, you are a short-tempered person?
No,
No. The thinking of a person should always be 100% positive.
Sorry, फेरि एकचोटि।
The thinking of a person should always be 100% positive.
False.
False? Why is that?
अब 100% पोजिटिभ हुनसक्छ जस्तो मलाई लाग्दैन खासमा होइन, जो कसैले भन्यो भने पनि त्यसमा केही न केही आफूले कन्सिडर गरेर हुन्छ नि भनिरहेको हुन्छ जस्तो लाग्छ।
Uh-huh. Yeah. त्यही होइन, त्यो त हुँदैन होइन, but it should be 100% positive जस्तो लाग्छ कि हुनुपर्छ, बट सम एक्सटेन्ट चाहिँ नेगेटिभिटी पनि हुनुपर्छ।
पोजिटिभ त त्यो Exactly.
Yeah, okay. So yeah, we had fun होइन, rapid fire round true and false गरेर, but then अहिलेको लागि भने चाहिँ we are again going for another music video, so till then enjoy and I will be right back.
Brought to you by Coca-Cola. मन खोलौँ कोकसँग।
In association with Whisper.
Welcome back. You're still watching Coca-Cola, the evening show at 6 in association with Whisper. र अहिले भने चाहिँ आजको एपिसोडको अन्तिमतिर पनि आइसक्यौँ, बट then यति राम्रो गायक हुनुहुन्छ उदेश दाई, प्लस यति राम्रो स्वर छ, उहाँलाई गीत नगाइकन बबाई भन्न दिँदा त it will be unfair जस्तो लाग्छ मलाई, होइन?
Thank you.
सो या प्लिज एउटा गीत हामी सबैको लागि, भ्युअर्स प्लस मी प्लस यहाँ सबै दाईहरूको लागि।
ओके, अब सबै गीत त प्रायः जसो गीतहरू टेलिभिजनबाट अनेर भइसकेको छ होइन।
Okay,
मेरो पुरानो हिट नम्बर यहाँको लागि अलिकति राखिदिन्छु है, किन मायामा हुन्छ।
sure.
किन मायामा यति धेरै चोट हुन्छ, किन मायामा यति धेरै चोट हुन्छ, सहनै गाह्रो भयो मलाई, सहनै गाह्रो भयो मलाई, किन मायामा यति धेरै चोट हुन्छ। Thank you.
Thank you very much दाई। It was short, but then यो गीतको लिरिक्स सुनेर त लभर नभएको मान्छेलाई नि आफ्नो लभरको याद आयो,
सुबानीलाई नि याद आएछ।
नभएको लभरको याद आयो भनेर।
Okay,
Okay, you were amazing, होइन? I just kidding है।
thank you, thank you,
You were amazing, you are amazing obviously, होइन?
thank you so much.
So yes, अब भने चाहिँ अब हाम्रो बिदा हुने टाइम पनि भएको छ है दाइ। So do you want to say anything to our viewers?
Obviously thank you so much, हामीलाई एक घन्टा हेरिदिनु भयो अनि स्पेसल्ली मेरो म्युजिकहरूलाई यहाँले माया गरिरहनु भएको छ अनि यहाँहरूको माया त्यो सधैँ पाइराखौँ त्यही भन्न चाहन्छु। म फिफ्थ एल्बमको प्रिपेरेसनमा छु, यहाँको माया साथ पाइराखौँ र ब्युटिफुल सुबानीलाई पनि thank you so much यो कन्भर्सेसनको लागि र हिमालयन एचडी एन्टायर टिमलाई thank you so much भन्न चाहन्छु।
Thank you Dai for coming here. हजुर, and I wanna say best wishes for your upcoming album, होइन?
Thank you.
त्यसै गरी नै पपुल्यारिटी सक्सेस पाउनुहोस् हजुरले अर्को एल्बममा पनि। सो यति भन्दै चाहिँ अब हामीले बिदा लिनुपर्ने बेला भइसकेको छ। So once again, this is me Subani Shrestha. Wanna say keep on watching Himalaya TV. Love you, take care, bye.